2074 अर्थात् सन् 2017मा अहिलेसम्मकै धेरै विदेशी पर्यटक नेपाल भित्रिएका छन्। सरकारको भिजिट नेपाल सन् 1998मा 10 लाख पर्यटक नेपाल भित्र्याउने लक्ष्य गत वर्ष पूरा भएको हो। भूकम्प पछिको 10 वर्षमा निराशाजनक संख्यामा रहेको पर्यटन आगमन 2074मा भने 10 लाख पुगेको नेपाल पर्यटन बोर्डको तथ्याङ्कले देखाएको छ। लामो समयदेखिको पर्यटक आगमनलाई दोब्बर बनाउन विभिन्न प्रवर्धनात्मक अभियानका कारण अहिलेसम्मकै धेरै पर्यटकले नेपाल भ्रमण गरेको नेपाल पर्यटन बोर्डले जनाएको छ। अघिल्लो वर्ष नेपालमा पर्यटक आगमन 25%ले वृद्धि भएको थियो।
पर्यटक आगमनको सङ्ख्या करिब करिब 25%को ग्रोथ छ यो 2074, अहिले 75 लाग्यो होइन, 2074मा। र यो निकै उत्साहजनक सङ्ख्या हो। करिब 10 लाखको पर्यटक सङ्ख्या पुगेको छ र अहिलेसम्म नेपालमा भित्रेको सबैभन्दा ठुलो सङ्ख्या हो यो। त्यो हिसाबले समग्र पर्यटन क्षेत्रलाई यसले निकै उत्साहित बनाएको छ।
सन् 2012मा 8 लाखको हाराहारीमा विदेशी पर्यटकले नेपालको भ्रमण गरेका थिए भने सन् 2016मा 7.5 लाख पर्यटक नेपाल आएका थिए। यता सन् 2018को 3 महिनाको पर्यटक आगमनको तथ्याङ्क पनि उत्साहजनक रहेको छ। विभिन्न मुलुकबाट हवाई मार्ग हुँदै करिब 3 लाख पर्यटक नेपाल भित्रिएका छन्। अध्यागमन विभागको पछिल्लो विवरण अनुसार जनवरी, फेब्रुअरी र मार्चमा 2,86,882 पर्यटक नेपाल आएका छन्। सबैभन्दा बढी चीनबाट 40,000 र भारतबाट 34,000 पर्यटक नेपाल आएका छन्। नेपालको विभिन्न पदमार्ग मध्ये सबैभन्दा धेरै वार्षिक 1 लाख बढी पर्यटक अन्नपूर्ण पदमार्गमा आएका छन्। यस्तै सगरमाथामा वार्षिक 40,000 पर्यटक पुग्ने गरेको पर्यटन बोर्डले जनाएको छ।
सबैभन्दा बढी पपुलर अन्नपूर्ण नै हो। अन्नपूर्णमा 1 लाखभन्दा बढी पर्यटकहरू वार्षिक रूपमा जाने गरेको छ त्यहाँ होइन। र संसारकै सबैभन्दा सुन्दर, सबैभन्दा राम्रो ट्रेल भनेर पनि बार बार प्रचारित भएको छ। त्यसपछि अब विशिष्टताका हिसाबले मान्छेले अलि महँगो पनि छ, मन पराउने चाहिँ एभरेस्ट ट्रेक पनि हो। एभरेस्ट ट्रेकिङ पनि धेरै पपुलर छ। करिब करिब 35-40 हजार भिजिटर प्रत्येक वर्ष एभरेस्ट ट्रेकमा पनि जानुहुन्छ।
नेपालमा कमजोर पूर्वाधार र विभिन्न अस्थिरता बीच पनि उल्लेख्य मात्रामा पर्यटक बढ्नुले पर्यटन क्षेत्रमा ठूलो उत्साह र आशा पैदा गरेको छ। प्राकृतिक छटाले भरिपूर्ण नेपालमा पर्यटक आगमनमा वृद्धि गर्न सकिने भए पनि सरकारबाट कुनै किसिमको पहल भने हुन सकेको छैन। समग्रमा 2074 साल अस्थिर सरकार र 3वटा निर्वाचन हुँदा पनि पर्यटक आगमनमा उत्साहजनक वृद्धि भएको छ। मुलुकमा स्थिर सरकार आएकोले सरकारले पर्यटन क्षेत्रमा ल्याउने नयाँ कार्यक्रमले आगामी दिनमा पर्यटक आगमनमा वृद्धि हुने पक्का छ। न्यूज 24 का लागि क्यामेरामा कान्छु डंगोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।